दर्शक नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमबारे विशेष जानकारी आजको समाचारमा रहनेछ। बालेनको कठालो समातिएको समाचार पनि आजको समावेशमा रहनेछ भने आजबाट नेपाली काङ्ग्रेसले मध्य प्रदेशबाट चुनावी अभियान सुरु गर्नेछ। चुनावी सभा रात साथै अन्य विभिन्न ठाउँहरूमा नेता लखटिएका समाचार आएका छन्। महेश बस्नेतमाथि पनि आएको छ। साथै म्यादी प्रहरीहरूले प्रदर्शन गरेको अपडेट पनि रहनेछ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। किन बारम्बार पक्राउ पर्छन् दुर्गा प्रसाई र छोड्छन् कसरी? गत माघ 19 गते मात्रै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार फागुन 4 गते पुनः साँझ पक्राउ परे। प्रसाईलाई उनकै निवास भक्तपुरबाट घोक्रे ठ्याक पारेर प्रहरीले पक्राउ गरेको हो। मंगलबार फागुन 5 गते उनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट 4 दिनको अनुमति पायो। काठमाडौँ प्रहरी परिसरका अनुसार दुर्गा प्रसाई विरुद्ध प्रहरीले अफवाह फैलाएर सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोप छ। दुर्गा प्रसाईलाई सोमबार निर्वाचन आयोगको पत्रपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी पवन कुमार भट्टराईले बताएका छन्। उनलाई यसअघि पनि निर्वाचन आयोगकै पत्र अनुसार किर्तिपुरबाट पक्राउ गरिएको थियो। त्यतिबेला उनी एक कार्यक्रमका लागि वीरगञ्ज जाँदै गर्दा पक्राउ परेका थिए। त्यो बेला भने अदालतले दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरलाई अनुमति दिएन। त्यसअघि माघ 5 गते दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका थिए। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेका दुर्गा प्रसाईले सरकारसँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाएका थिए। लगत्तै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको विवादास्पद अभिव्यक्ति दिएको आरोपमा उनी पुनः पक्राउ परे। त्यतिबेला पनि अदालतले थुनामा राख्न प्रहरलाई अनुमति दिएन। त्यसपछि उनी थुनामुक्त भए। दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत हुन्। उनी माघ महिनामै दुई पटक पक्राउ परेर छुटेका थिए। फागुन 4मा पुनः पक्राउ परेका प्रसाईको पक्राउ श्रृङ्खला नौलो भने होइन। पछिल्ला सहित गरेर उनी सातौं पटक पक्राउ पर्दै छुट्दै गरेका छन्। दुर्गा प्रसाई पहिलो पटक 2081 असोज 6 गते पक्राउ परेका थिए। त्यस यता उनी निरन्तर पक्राउ पर्दै आइरहेका छन्। उनलाई पहिलो पटक उनकै निवास भक्तपुरबाट प्रहरीको साइबर ब्युरोको टोलीले विभिन्न व्यक्तिलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका थिए। त्यतिबेला अदालतबाट धरोटीमा छुटेका प्रसाई फेरि 2 महिनापछि 2081 मङ्सिर 4 गते पक्राउ परे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब रुपियाँ लगानी रहेको भन्दै युट्युबमा एक भिडियो सार्वजनिक गरेपछि पक्राउ परेका थिए। त्यतिबेला उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यतिबेला पनि उनी धरोटीमा छुटे। प्रसाई तेस्रो पटक 2081 चैत्र 15मा तिनकुनेमा आयोजना गरिएको हिंसात्मक प्रदर्शनपछि भारतबाट पक्राउ परेका थिए। राजावादी समूहले गरेको उक्त प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो भने व्यक्तिका निजी सम्पत्तिमाथि आगजनी गरिएको थियो। उक्त घटनामा प्रहरीले सङ्गठित अपराध मुद्दा चलाएर अनुसन्धान गरेको थियो। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले जेठ अन्तिम साता पूर्वपक्षका लागि थुनामा पठाउने आदेश नै गर्यो। तर जिल्लाको उक्त आदेश विरुद्ध उच्च अदालत पाटन पुगेका प्रसाई थुनामा बसेको 2 महिनामै 28 लाख रुपियाँ धरोटी बुझाएर 2082 साउनमा छुटे। प्रसाई जेल पुग्ने गरी पक्राउ परेका एउटा त्यही घटना मात्रै हो। उच्च अदालतको आदेशपछि छुटेका प्रसाई फेरि 4 महिनापछि 2082 मङ्सिर 2 गते भक्तपुरबाट पक्राउ परेका थिए। त्यो बेला सार्वजनिक शान्ति भङ्ग गर्ने अभिव्यक्ति दिएकाले उनलाई पक्राउ गरिएको प्रहरीको दावी थियो। पछिल्ला 3 पटक निर्वाचन आयोगको पत्रचारपछि पक्राउ परेका हुन्। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी एउटै नागरिकलाई खास प्रमाण बिना पटक पटक पक्राउ गर्नु न्यायोचित नहुने बताउँछन्। ठाकुर भन्छन्, प्रहरीले ठोस प्रमाण बिना कुनै पनि नागरिकलाई पटक पटक पक्राउ गरेर हैरानी दिनु राम्रो कुरा हुँदैन। संस्थाको विश्वसनीयताप्रति नै प्रश्न उठ्छ। अर्का एक पूर्व प्रहरी प्रमुखले प्रसाईप्रति राज्य असहिष्णुता बनेको बताएका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, अदालत पुर्याइएको व्यक्तिलाई म्याद थप गरिँदैन भने अदालत म्याद गरिँदैन भने म्याद थप्नुपर्ने कारण पनि छैन भन्ने बुझ्नु पर्यो। टिक्का टिप्पणी गर्दा कानुनले वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई मनासिब माफीको प्रतिबन्ध लगाएका व्यवस्थाहरूको उल्लङ्घन हुँदैन, तबसम्म कसैलाई धरपकड गर्न पाइँदैन। मंगलबार भने दुर्गा प्रसाईको निरन्तर पक्राउप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीकी तर्फबाट विरोध जनाउँदै अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र नै बुझाइएको छ। तुरुन्तै दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपाले माग गरेको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले गगन थापा प्रधानमन्त्री बन्ने गरी देशव्यापी रूपमा मुभमेन्ट बढिरहेको जिकिर गरेका छन्। बुधबार कांग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै उनले शर्माले विशेष महाधिवेशनपछि नेपाली कांग्रेस बदलिएकाले सभापति थापाको पक्षमा माहौल बनिरहेको बताएका हुन्। जेनजी आन्दोलनपछि कांग्रेस मात्रै बदलिएको उनको भनाइ थियो। कुनै दल नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि नयाँ भएर आएको कांग्रेस छ। शर्माले भने, यदि नागरिक पंक्तिले परिवर्तन खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि परिवर्तन नै भएर आएको चाहिँ नेपाली कांग्रेस हो। जो आफूलाई बदल्न सक्छ त्यसले नै देशलाई बदल्न सक्छ। विशेष महाधिवेशनबाट कांग्रेस बदलिसँगै सभापति गगन थापा प्रधानमन्त्री बन्ने गरी देशव्यापी माहौल बनिरहेको उनको दावी छ। देशको प्रधानमन्त्री बन्नका लागि भिजन भएको व्यक्ति हुनुपर्नेमा उनले जोड दिएका छन्। अहिले प्रधानमन्त्री पदको लागि कुनै व्यक्तिको व्यक्तित्व, कसको भिजनले, कसको बौद्धिकताले, कसको मुभमेन्टले नेपाली समाजमा सबैभन्दा बढी उद्वेलित गरिराखेको छ, प्रभाव पारिरहेको छ भने कांग्रेसका सभापति गगन थापा। अब गगन थापा प्रधानमन्त्री बन्ने गरी एउटा मुभमेन्ट राष्ट्रव्यापी अवस्थामा भइरहेको उनको दावी छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पक्षमा चुनावी लहर आएको दावी गरिरहँदा पछिल्लो दिनमा भने सो पार्टी छाड्नेको संख्या पनि बढ्न थालेको छ। रासपा निर्माण गर्ने र नयाँको बीचमा अन्तर्विरोध बढ्दै जाँदा हिजो रासपा निर्माण गर्नेहरू बाहिरिन थालेको देखिन थालेको छ। बुधबार मात्रै रासपाको मध्य प्रदेश समितिको संस्थापक सभापति ममता शर्माले पार्टी परित्याग गरेका छन्। उनले संगठनमा योगदान गरेकाहरूको मूल्याङ्कन नभएको र आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएको भन्दै पार्टी परित्याग गरेका हुन्। त्यस्तै बुधबार नै 2079मा रासपाको तर्फबाट उम्मेद्वार बनेकी काठमाडौँकी खेम कुमारी भुर्तेलले पनि पार्टी परित्याग गरेकी छन्। उनले पनि ममता शर्माले जस्तै आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएकाले आफ्नो आत्मसम्मान र राजनीतिक मूल्यमाथि आँच आउने परिस्थिति बनेको भन्दै पार्टी परित्याग गरेकी छन्। त्यस्तै रासपा सभापति रवि लामिछानेका विश्वासपात्रको रूपमा चिनेका डा प्रणय शमशेर राणाले माघ 29 गते प्रेस विज्ञप्ति जारी गर्दै विधान अनुसार नचलेको र आर्थिक अपारदर्शिताको अवस्था कायम रहेको और आरोप लगाउँदै पार्टी परित्याग गरेका थिए। उनले पार्टीमा प्राइमरी इलेक्सन गर्ने भनिए पनि 50% चलखेलको बाटो राखिएको आरोप लगाएका थिए। नेता राणाले पार्टी छाडे लगत्तै रासपा निकटको प्रभाव नेपाली सम्पर्क समिति अमेरिकाका संस्थापन सभापति तथा हालका केन्द्रीय सदस्य दिल्ली पौडेलले पनि सो पार्टी परित्याग गरेको घोषणा गरेका छन्। पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को काण्ड थपिँदै जाँदा रासपामा राम्रो पहिचान बनाएका संस्थापक नेता सन्तोष परियार र सुमना श्रेष्ठले पनि केही समय अगाडि नै पार्टी छाडिसकेका छन्। जसमध्ये परियार अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदको जिम्मेवारीमा समेत रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा 5 का उम्मेद्वार एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक प्रश्नहरूको जवाब दिनु लोकतन्त्रको पारदर्शिता रहेको जिक्र गरेका छन्। झापामा सर्वसाधारणको बीचमा पब्लिक डिबेटमा भाग लिएका केपी शर्मा ओली अरू प्रतिस्पर्धी उम्मेद्वारहरूसँगै बसेर प्रश्नको सामना गरेपछि यस्तो बताएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै केपी शर्मा ओलीले भनेका छन्, हिजो झापा 5 का उम्मेद्वारहरूबीच पब्लिक डिबेट कार्यक्रममा सहभागी भए। उम्मेद्वारहरूले एकै ठाउँमा बसेर सार्वजनिक प्रश्नहरूको आम्ने सामने जवाब दिनु लोकतन्त्रको पारदर्शिता हो। चुनाव नागरिकले प्रतिनिधिलाई विश्वास सुम्पिने पर्व हो। उम्मेद्वारहरू नागरिकभन्दा टाढा रहने, वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदातासम्म पुर्याएर चुनाव अवधिभर झुक्काउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन। त्यसै सन्दर्भलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले आफू कुनै पनि प्रश्न जिज्ञासाबाट नभाग्ने दावी गर्दै भनेका छन्, हामीले आफूमाथि उठेका प्रश्नको उत्तर दिँदै आएका छौँ। त्यसले हामीमाथि आलोचना र विरोधहरू पनि सुनिन्छन्। कतिपय प्रश्नमा आत्मालोचना गर्ने र सुधार्ने पनि गरेका छौँ। प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीतिक हामीले गरेका छैनौँ। पब्लिक डिबेट आयोजना गर्ने आयोजक, त्यसमा भाग लिने उम्मेद्वार र सहभागी नागरिक सबैलाई उनले धन्यवाद समेत दिएका छन्। बालेन शाह भागेको प्रति उनी आक्रोश भएका छन्। केही लुसिफरहरू प्रश्नको उत्तर दिन नसक्नेहरू भागेकोमा आफूलाई दुःख लागेको उनको भनाइ छ। पछिल्लो समयमा पपुलिजमहरूले देशलाई बर्बादतर्फ अगाडि बढाउन थालेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। यो निर्वाचनमा सोच विचार गरेर मात्रै आफ्नो मत हाल्न उनले आग्रह गरे। आफ्नो एउटा पनि मत खेर जान नदिन उनले झापाका नागरिक, झापा 5 का नागरिकहरूलाई आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले सुकुम्बासी गरिबहरूको पक्षमा आफ्नो पार्टीको ध्यान रहेको दावी गरेका छन्। दमकमा 3 पाङ्ग्रे सवारी चालकहरूको भेटमा उनले आफूले कोही भोकै हुनु हुँदैन, कोही पनि भोकै मर्दैन भन्ने नीतिका साथ अगाडि बढेको बताए। सुकुम्बासी गरिबहरूका सम्बन्धमा हाम्रो पार्टीले सबैभन्दा बढी ध्यान दिनेछ। हाम्रो नीति कोही पनि भोकै हुनु हुँदैन, कोही पनि भोकै मर्दैन। हामी झन्डै झन्डै भोकमरीको स्थिति अन्त्य गरेका छौँ। गरिबी अन्त्य गर्नका लागि हामीले प्रयास जारी नै राखेका छौँ। उनले स्वास्थ्य बिमालाई परिवर्तन गरेर।